बिकिनी नै लाउनुपर्छ नि, बडी देखाउने, खेलै बडी देखाउने हो। डेन्जरै थियो होइन, उसलाई चाहिँ अब क्यान्सरको शङ्का गरिसकेको थियो। झन्डै 2 वर्ष हामी एकदम डिप्रेसनै जत्तिकै भइसकेको थियो। ऊ पनि त गर्नुपर्छ, अर्को जन्ममा त कमसेकम होइन, एउटैसँग कति भन्यो यही अनुहार लिएर आयो भने त गाह्रो होला नि फेरि। अब अर्को जन्म पनि यही श्रीमान पाउँछ नभन नि फेरि।
त्यही
भनेको यस्तो हो कि अहिले पनि एउटा चाहिँ साङ्ला आयो भने पनि भाग्छ।
जस नमरुन्जेलसम्म म फिटनेसमा नै लागिराखेर अलिकति फिट भएर नै बस्छु, त्यही नै।
हो।
मैले त जस्ट उसले मैले नरोकेको त हो, म रोक्ने भने त अपराधी हो नि होइन। मैले उसलाई नगर भनेको त अपराध हो नि, तर उसले गर्यो, उसले नै गर्यो, उसले नाम आफै राख्यो। जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु।
हामीसँग समीर श्रेष्ठ सर पनि हुनुहुन्छ। आज हामी दुवैजनाको बिचमा सरलाई एड गऱ्यौँ। सरलाई पनि धेरै धेरै स्वागत छ।
ल धन्यवाद।
आज म्यामसँग हामी फिटनेसको कुरा गऱ्यौँ, फ्यामिली सपोर्टका कुराहरू गऱ्यौँ। यहाँ कुरा गरिरहँदा चाहिँ हजुरको धेरै तारिफ पनि भयो, त्यही भएर हामीले बिचमा जोड्यौँ। जस्तो आफ्नो श्रीमती यो फिटनेस क्षेत्रमा लागिरहँदा अघि पनि मैले उहाँले भन्नुभयो हिजोका दिनमा धेरै समाजले चाहिँ हामीलाई हेप्यो अथवा हामीलाई विभिन्न खालका शब्दहरू चयन भए, त्यो भएको भएर हजुरलाई कतिको गाह्रो भयो, कतिको सुन्नु पऱ्यो हिजोका दिनमा त्यस्तो कुराहरू?
अनि यस्तो कुरा त म त्यति दिमाग खेलाइराख्दिनँ होइन। पहिलो कुरो ऊ स्वस्थ हुनु सबभन्दा ठुलो कुरो हो होइन। रोगको बावजुद ऊ जिममा गएर अनि रोग निको पारेर अनि अझ खेलमा पनि उसले अब्बल प्रस्तुत गरेर चाहिँ एउटा देशमा नाम कमाएको छ। म त्यो अरूले के भन्यो कसो भन्यो त्यति सरकार चाहिँ राख्दिनँ।
नभने तापनि कतिको सुन्नु पर्यो हजुरले पनि स्वयं?
अब प्रत्यक्ष त भन्ने आँटै गर्दैन होइन, तैपनि कसै कसैले भनिहाल्यो भने पनि अब अबुझको कारणले पनि हुन्छ, सबै मान्छे गलतै हुन्छ भन्ने हुँदैन। कति कुरा ज्ञान छैन भने होइन, अब ज्ञान नभएको मान्छे चाहिँ त्यो फिल्डको कुरा गऱ्यो भने अब त्यसलाई अब के उसको गल्ती भन्नु या के भन्नु होइन, नबुझेको कुराहरू कति मान्छे बुझ्दैनन् यस्ता कुराहरू। अब अहिले त धेरै बुझ्ने भइसक्यो, एउटा फिटनेस चाहिँ जरुरी छ भन्ने कुरो सबैले बुझिसक्यो।
सुरुमा म्यामलाई हजुरले नै इन्करेज गर्नुभएको यो फिटनेसतिर जानको लागि कि कस्तो भयो?
उसको रोग चाहिँ अब डेन्जरै थियो होइन, उसलाई चाहिँ अब क्यान्सरको शङ्का गरिसकेको थियो। झन्डै 2 वर्ष हामी एकदम डिप्रेसनै जत्तिकै भइसकेको थियो। ऊ घटेर लगभग लगभग 45 कि 47 कति होइन, 47 एटलिस्ट कति केजीमा आइसकेको थियो, घटेर दुब्लो भइसकेको थियो। अनि धेरै ठाउँ पनि गयौँ हामी जचाउनुको लागि, भएन। अनि जिम जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने चाहिँ मलाई चाहिँ अलिकति त्यस्तो लाग्यो। अनि तिमी जिम जाउँ न त भनेर सँगै गयौँ, म ऊ मात्रै होइन म पनि गएँ। अनि जिम गर्दा गर्दा ठिक भएपछि चाहिँ अब उसको लागि चाहिँ एउटा एक्सर्साइजै गर्नुपर्छ भन्ने चाहिँ त्यो निश्चित भयो मलाई पनि के। अनि ऊ जिम गर्नु झन् मजाले गर्नु थाल्यो, त्यसपछि अझ ठिक भएर अहिलेसम्म त्यस्तो रोग चाहिँ लागेको छैन।
सो जस्तो त्यो खालको एउटा प्राणघातकै रोग भनिन्छ, आशंका गरिरहँदा चाहिँ यहाँले भन्नुभयो 2 वर्ष जति त हामीले डिप्रेसनमा पनि गयौँ भन्नुभयो।
हो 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 हजुर
के के सम्मको सोचहरू आउँदो रहेछ जब उहाँमा त्यो खालको आशंका गरिसकेपछि?
हो हो। जब मान्छेलाई पर्दो रहेछ नि, भने चाहिँ रोग भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि नपर्दाखेरि चाहिँ वास्ता नहुने होइन, अरूलाई परेको हुन्छ रोग थाहा नै हुँदैन, तर जब आफूमा पर्छ भने त्यो एक किसिमको चाहिँ अब त्यो यति पीडा हुँदो रहेछ कि अब मैले के खाएँ कसो खाएँ भोलि के गर्ने कसो गर्ने भन्ने दिमागमा नआउने क्या। त्यो उसलाई पनि त्यो फिल हुन्थ्यो, मलाई पनि फिल हुन्थ्यो। म पनि पुरा डिप्रेसन जस्तै भइसकेको थिएँ नि, किनभने अब केही नभएको मान्छे एकैचोटि त्यस्तो रोगहरू लागेपछि त अब जसलाई पनि त्यस्तो भइहाल्छ नि।
आज ती जो जब रोगको आशंका गरियो त्यो आशंकाले गर्दा फेरि गेमको क्षेत्रमा होइन, खेलको क्षेत्रमा चाहिँ छुट्टै पहिचान बनाउनु भयो।
पहिचान बनायो।
आज हिजोका दिन त्यो दुःख सम्झिँदा फेरि आज त्यही दुःखले दिएको सफलतालाई सम्झिँदा कस्तो लाग्छ, जीवन के रहेछ?
जीवन भनेकै कहिले दुःख कहिले सुख होइन, यस्तै हुँदो रहेछ। अब त्यतिखेर दुःख थियो, अब त्यो दुःखलाई पार गर्दा गर्दै अहिले अब हाम्रो लाइफ एउटा चाहिँ फिजिकल भनौँ न स्ट्रङ छौँ हामी, त्यो सुख छ। लाइफ भनेको यस्तै रहेछ, दुःख सुख आउँदै गर्छ।
कहिलेकाहीँ जिस्किएर अब म्याम त यस्तो अब गेमहरूमा होइन अलिकति बलियो देखिने हो, धेरै तिमी त मभन्दा पनि कडा भयो
हो, त्यसैको लागि म पनि त बलियो भएर बसेको छु नि त, म पनि त मेरो पनि त बाइसेप ठुलो छ, म पनि जिम गर्छु होइन, म चाहिँ कहाँ कमजोर भएर बसेको छु त।
ए है, कहिलेकाहीँ डराएर अथवा होइन म्यामले हानिहाल्नुहुन्छ कि भनेर पो अलिक
रजनी भनेको यस्तो हो कि अहिले पनि एउटा चाहिँ साङ्ला आयो भने पनि भाग्छ, मनको त्यति छ। अब मान्छे चाहिँ बडी त्यो बाहिरको चाहिँ स्केलेटल मसल भन्छ नि, त्यो मसल चाहिँ हाम्रो चाहिँ त्यो स्ट्रङ देखेर मात्रै हुँदैन क्या, भित्रको हार्ट चाहिँ कस्तो छ त्योसँग सरोकार हुन्छ। हार्ट चाहिँ एकदम सफ्ट छ उसको, हार्टको मसल चाहिँ एकदम सफ्ट के, त्यो भएर
भनेपछि हजुरलाई अब डर चाहिँ लाग्दैन?
अब ऊ आफै डराउँछ, मलाई कसरी डर लाग्छ।
कहिलेकाहीँ साथीभाइले चाहिँ ओहो खतरा हुनुभएको छ है,
हेर्दाखेरि चाहिँ खतरा हो होइन। एउटा चाहिँ मलाई फिल गरेँ है, मसँग लेडिजहरू त्यति नजिक आउँदैन,
किन होला?
डराउँछ बोल्नु, बोलिहाल्यो नि कि भेना भनिहाल्छ कि दाइ साइनो लगाइहाल्छ। अब यसो बुझ्दाखेरि अब बुढी बडीबिल्डर छ के कुटिहाल्छ है भन्ने होला नि त।
कहिलेकाहीँ यो धाक लगाउनुहुन्छ हजुरले पनि?
हजुर, अब धाक लाग्दा त आफैलाई घाटा नि होइन र,
कहिलेकाहीँ धाक पनि लगाउनुहुन्छ हजुरले? होइन, कसैले केही अब त्यस्तो हेप्यो, ओ मेरो त अब बुढी चाहिँ बडीबिल्डर हो है भनेर चाहिँ यसो भन्ने, अहिले डराउनु देखाउने त्यस्तो के छैन?
त्यस्तो स्थिति आएको छैन। त्यस्तो आयो भने मै सक्षम छु नि, बुढी किन ल्याएर पाखुरा ठुलो छ,
त्यस्तो आयो भने चाहिँ भन्नुहुन्छ। तपाईँ पछि चाहिँ म्याम आउनुहुन्छ, तपाईँ सक्नु भएन भने?
त्यस्तो स्थिति त नआउला भन्छु। तर ऊ आफूलाई डिफेन्स गर्नुलाई चाहिँ ऊ मजबुत छ।
म्याम यतिको रमाइलो, यतिको सपोर्टिभ होइन हुनुहुन्छ, साँच्चै यो जीवन साँच्चीकै सहज छ। रोग त त्यति ठुलो रोगलाई त जित्नुभयो, सायद यो जित्नुको पछाडि त फिटनेस भन्दा पनि सरको धेरै माया देखियो कि यहाँनिर त हो।
हजुर, एकदमै।
कस्तो के आफूलाई कस्तो ठान्नुहुन्छ यतिको श्रीमान पाइरहँदा, उहाँको माया होइन, उहाँको साथ पाइरहँदा चाहिँ सायद त्यो त्यहीँ
अब अर्को जन्म पनि यही श्रीमान पाउँछ नभन नि फेरि गाह्रो हुन्छ मलाई फेरि।
ल सरलाई गाह्रो भयो अहिले म्यामसँग।
होइन, अब यो चेन्ज पनि त गर्नुपर्छ, अर्को जन्ममा त कमसेकम होइन एउटैसँग कति भन्यो यही अनुहार लिएर आयो भने त गाह्रो होला नि फेरि। एउटा खट्टा नि
म्याम यो त अति भएन
अब यस्तो हो, अब उहाँले जुन भन्नुभयो, अब ए के साँच्चीको सिरियस भन्नुभयो कि?
रमाइलो होइन। कहिले कहिले कस्तो हुन्छ भने गुलियो खाँदा खाँदा नि, गुलियो खाँदा धेरै खाएपछि तितो चिज पनि खानुपर्छ के। अब अर्को जन्ममा तितो खाउँला, अहिले गुलियो खाइयो के छ त होइन।
ए।
भनेपछि सर अहिले हजुर यो जुनीमा म्यामलाई पाइरहँदा चाहिँ खुसी त हुनुहुन्छ, तर अर्को जन्ममा चाहिँ म्याम
गुलियो गुलियो छ, एकदम गुलियो छ, तितो खाने होइन। अब तपाईँ गुलियो गुलियो खाँदा एकहोरो गुलियो गुलियो खायो भने के हुन्छ, त्यो गुलियो चाहिँ त्यसको गुलियो चाहिँ हट्छ के।
अनि म्यामले चाहिँ प्राय मन्दिरहरूमा जाँदा सात जुनीमै उहाँको हुम भन्नुहुन्छ अरे उहाँ।
त्यही चाहिँ खराब नेपालीहरूको हिन्दूहरूको 7 जुनीसम्म चाहिँ छोड्नै नसक्ने यो गाह्रो के।
म्याम यो त समस्याको कुरो आयो नि यहाँनिर त। अब हजुर भने उहाँलाई सात जुनीसम्म
7 जुनी नसोचौँ, यो जुनी राम्रो बनाऊँ, यही जुनीमा हामी 80-90 वर्ष बाँचौँ, हेल्दी भएर बाँचौँ होइन, खुसी भएर बाँच्ने हो। यही जुनीमा रिल्याक्स गर्ने होइन त, कि कसो
एकदमै। अब अर्को जुनी के होला कसो होला थाहा छैन होइन।
कसो होला थाहा छैन।
त्यस कारणले गर्दाखेरि अहिले जुन मैले जुनी पाइरहेको छु यसलाई नै मैले अब अहिले निरोगी भइरहेको छु, त्यो नै मेरो लागि ठुलो कुरा हो।
7 जुनी बनाउने
र जस नमरुन्जेलसम्म म फिटनेसमा नै लागिराखेर अलिकति फिट भएर नै बस्छु, त्यही नै।
हो। मलाई लाग्छ सरलाई कहिलेकाहीँ चाहिँ अब मन पराउनेहरूको म्यासेजहरू अक्कल झुक्कल झुक्किएर कहीँबाट आयो भने
त्यस्तो चाहिँ आउँदैन। पहिला आउँथ्यो बडीबिल्डर नहुँदा चाहिँ आउँथ्यो, हुन त त्यतिखेर म यङ पनि भएर होला होइन, ऊ बडी बिल्डिङ नहुँदा चाहिँ आउँथ्यो।
ए
अब अहिले त बडीबिल्डर भइसक्यो नि, डराउँछ कि सबले भेना भन्छ, अनि अब कसैले कि दाइ भनेर रेस्पेक्ट गरेर बोलिहाल्छ, त्यस्तो फ्लटिङ चाहिँ गर्दैन।
तर यत्तिको श्रीमती पाउनको लागि त हरेक जन्ममै भन्ने खालको कुराहरू आउँछ, तपाईँमा अलिकति भिन्नतै आइदियो कि यहाँनिर त।
हजुर होइन, यस्तो म चाहिँ के भन्छु भने यही जुनीलाई 7 जुनी बनाइदिने के।
ए
7 जुनीमा किन त्यो त्यत्रो पर्खिरहने होइन, कसले देखाएको छ।
कसले देखाएको छ?
यही जुनीलाई 7 जुनीसम्मको होइन एउटा चाहिँ माया प्रीति होइन। अब 80-90 वर्षसम्म बाँच्यो भने त 7 जुनी होइन 14 जुनीको चाहिँ अहिले नै हामीले चाहिँ मजा लिने नि,
जस्तो
यहाँहरूको प्रेम सम्बन्ध हो?
सन्तुष्टि लिने। हजुर हो, प्रेम सम्बन्ध हो।
प्रेम सम्बन्ध के थियो? प्रेम सम्बन्धको थोरै प्रसङ्ग
अब यो चाहिँ खतरै छ यार, उसले भन्नु दिँदैन, ऊ रिसाइहाल्छ।
थोरै त भन्नु पर्यो, अब यति रमाइलो कुरा भइरहेछ।
ए लभ म्यारेज हो, ए सुन्नुपर्छ,
हजुर
पहिलो भेट
यो त लामो बन्छ, तपाईँ
सुन्नुपर्छ यो त,
यति छोटो छोटो तरिकाले कसरी हो?
भोलिसम्म हेर्नुपर्ने हुन्छ यो चाहिँ भनेन भोलिसम्म हेर्नु लामो हुन्छ, तर त्यसलाई सर्टकट बनाएर होइन त्यो
सर्ट
सुरुमा कहाँ देख्नुभयो?
हाइलाइट मात्रै भनिदिन्छु ल,
ल ल
जस्तो सुरुमा कहाँ देख्नुभयो?
हाइलाइट मात्रै। हाइलाइट चाहिँ अब हाइलाइट चाहिँ के भने म चाहिँ घरको जेठो छोरो, अनि घरको सबै काम मैले गर्नु पर्थ्यो, अनि बुवाबाट मलाई प्रेसर थियो बिहे गर्नुपर्छ भनेर, बुवा कडा हुनुहुन्थ्यो। अनि केटी हेर्नु भनेर पठाएको, मैले जुन केटी हेर्नु भनेर गएको होइन, जुन केटी हेर्नु भनेर गएको त्यो केटी चाहिँ त्यहाँ थिएन, अनि ऊ अप्सनमा हो होइन। अनि अप्सनमा परेपछि अनि उसलाई हेर्नु भनेर अर्कै मान्छेले फेरि होइन उसलाई यो ठाउँमा चाहिँ यस्तो यस्तो केटी छ भनेपछि अनि म उसलाई हेर्नु गएको, अप्सनमा परेको के हो चाहिँ। अनि यो एउटा फिल्म छ नि, के अरे गीत गाएर चाहिँ हारेपछि लाने भन्छ नि, हो त्यस्तै उसलाई मैले गीत गाएर ऊ हारेपछि मैले चाहिँ भगाएर ल्याएको। यो चाहिँ हाइलाइटहरू मात्रै है, फेरि लामो छ कहानी चाहिँ।
ए ए तपाईँ गायक पनि हो त्यसो भए?
गायक हो नि, अनि
ओहो, लाज गीत त
ए
गायक हो भन्नाले यस्तो हो कि म त्यस्तो गायकै चाहिँ होइन, राम्रो स्वर चाहिँ छैन।
सुन्नै पर्छ।
त्यो बेला कुन गीत गाउनु भएको थियो हार्ने? जुन हरुवा गीत सुनाउ न आज।
त्यो त बिर्सेँ यार, त्यतिखेर त बिर्सेँ होइन। उसको बहिनीले चाहिँ मलाई सपोर्ट गरेको थियो, अनि बहिनीले हारिदिएपछि उसले पनि हार्यो। अनि अब हाम्रो सोच चाहिँ के थियो भने फिल्म हेर्नु लाने भन्ने सोच थियो, उसको बहिनीले चाहिँ सिन्दुर लगाइदियो भन्नु थाल्यो कि इसारा गरेर।
ओहो,
अब
त्यस्तो भएर अनि मैले डाइरेक्ट सिन्दुर लगाएको चाहिँ थिइनँ, ऊ पछाडि बसिरहेको थियो होइन।
ल ल
अनि ऊ कुर्सी पछाडि बसेर म चाहिँ पछाडि थिएँ, उसले दिदीले चाहिँ बहिनीले चाहिँ ल्याएर त्यो सिन्दुर दियो होइन।
अब चाहिँ क्लोज, टपिक्स क्लोज। अरू केही
के हुँदैन भने के
अब
अब भयो।
हुन्छ होइन।
गीत त सुनौँ न एउटा।
अब गीत त भेनाको गीत थोरै सुनाउने,
ओके कुन गीत त त्यस्तो मलाई त फेरि गीत चाहिँ प्रब्लम छ, मलाई चाहिँ पुरा गीत आउँदैन,
लामो गीत पनि त उहाँहरूले सुन्नु चाहनुहुन्न नि त, वाक्क लाग्छ नि त।
लामो पनि त सुन्ने।
ल एउटा दिदीलाई सम्झेर एउटा गीत।
ल हो,
उहाँकै लागि आज।
त्यो बेला दिदीलाई पहिलोचोटि भेट्दा भेनाले ल
के गाउनु यार, यो त सोच्नै पर्छ म गीत
ल हो।
अब त्यो बेलाको गीत है भेना, फेरि अहिलेको होइन, त्यो बेला
त्यस्तो।
अब अर्को जुनीमाका लागि।
दिदीलाई भेट्दाखेरि अर्को जुनीको लागि दिदीलाई पुरै सम्झेर पुरै डुबेर
अनि अर्को जुनी नै चाहिँदैन भन्ने पछि भाइहरू पनि।
होइन, फेरि अब होइन त्यो जुनीमा योभन्दा अझ धेरै माया हुन्छ।
एउटा भिडियो बनाउँथ्यो यस्तो। ल एउटा गीत चाहिँ सुनौ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ल
यति माया गर्ने श्रीमान, मलाई त लाग्छ हिजोका दिनमा त्यो ठुलो समस्या आउँदा त ठुलै पहाड खसे जस्तै भयो
वाह आमामामा।
कसो थियो।
है, सक्नुभयो तर पनि त्यो समयलाई पार गर्नलाई।
अब हाम्रो छोरा छ अनि मेरो वाइफ, म अहिले चाहिँ तिनजना छौँ यहाँ। मेरो घर चाहिँ मोरङ। अनि
पहिलोपटक उहाँलाई गेममा भिडेको देख्दा होइन, टेलिभिजनतिरै हेर्नुभयो, कस्तो भयो,
हजुर हो, त्यो प्राउड फिल भयो, एकदम प्राउड फिल भयो।
केसम्म कुराहरू भयो त्यो उहाँ जब स्क्रिनमा आइरहँदा?
त्यतिखेर त अब भन्नै नसक्ने प्राउड फिल थियो होइन, किनभने पहिलोचोटि खेल्दा उसले गोल्ड मेडल ल्याएको थियो। त्यतिखेर 19जना लेडिजहरू थियो, अनि 19जनालाई उछिनेर ऊ फर्स्ट भएको थियो त्यतिखेर।
ए तपाईँ प्रत्यक्ष हुनुहुँदैन थियो त्यहाँ भनेको टिभीमै हेर्नुभयो?
त्यतिर होइन, म प्रत्यक्षै थिएँ,
ए ए
ए,
प्रत्यक्ष थिएँ।
परिवारतिरबाट चाहिँ कस्तो खालको फिडब्याक हुन्थ्यो जब उहाँ गेममा लाग्नुभयो, जब देखिन थाल्नुभयो?
हजुर, यो बडी बिल्डिङ भन्ने कुरो चाहिँ मेरो फ्यामिलीलाई पनि त्यति खासै नलेज थिएन यसको कम्पिटिसन चाहिँ लेडिजहरूले पनि भाग लिन्छ भनेर। जब भाग लिएर चाहिँ कम्पिटिसनमा आएर चाहिँ पत्र पत्रिकामा आउनु थाल्यो नि, अनि चाहिँ उहाँहरूले पनि बुझेर चाहिँ अनि प्राउड फिल गर्नुभयो क्या। अनि पहिला त मेरो आमा त एकदम कडा हो नि फेरि होइन, रजनी चाहिँ मेरो वाइफ चाहिँ पहिलादेखि नै स्कर्ट्सहरू लाएर हिँड्ने, जामाहरू लाएर हिँड्ने, अनि घरमा आमाले कराउनुहुन्थ्यो। अनि ऊ चाहिँ लाउँथ्यो, जस करायो भने यसो फकाएर आमालाई, आमा चाहिँ कडै हुनुहुन्थ्यो। तर जब यो खेल खेलेर अब एउटा बिकिनीमा उत्रिनुपर्छ नि, अनि मेरो आमा पनि टिचर हुनुहुन्छ, बुझ्ने नै हुनुहुन्छ। अनि खेलमा चाहिँ उहाँले चाहिँ त्यो रोक्नु भएन क्या, एउटा यो त खेल हो नि होइन, यसमा त अब लेडिजले बिकिनी नै लाउनुपर्छ नि, बडी देखाउने खेलै बडी देखाउने हो होइन, यो त साइड लगाएर त के देखिने र भनेपछि अनि एक्सेप्ट गर्नुभयो।
सो स्वयं उहाँलाई पनि सुरुमा मलाई आफूलाई पनि लाज लाग्यो, बाहिर देखिन अलिक गाह्रो भयो उहाँले भन्नुभयो। त्यति बेला हजुरलाई पनि गाह्रो अथवा लाज खालको कुराहरू दिमागमा नकारात्मक अलिक किन पठाइएछु?
मलाई चाहिँ त्यस्तो कहिले पनि आएन, मलाई चाहिँ त्यस्तो कहिले पनि आएन होइन। मान्छे कस्तो हुनुपर्छ भन्दाखेरि देखाउटी होइन क्या, व्यवहारले चाहिँ राम्रो हुनुपर्छ। तपाईँ बिसौडा लुगा लाउनु भएको छ, तपाईँको व्यवहार राम्रो छैन होइन, होइन जति नै खाँदेर लाए पनि तपाईँको व्यवहार राम्रो छैन भने त्यसले मतलब राख्दैन। तपाईँको व्यवहार राम्रो छैन भने तपाईँ लुगामा जाँदैन कि। तर हो सोसाइटीमा के छ भने अब जस्तै उसले बिकिनी लायो, अब कहाँ लायो भन्दाखेरि त रोडमा त लगाएको होइन, एउटा स्टेजमा लगाएको, एउटा पर्फर्मेन्सको लागि लगाएको, कम्पिटिसनको लागि लगाएको।
अब समुद्रमा गयो भने हामीले बिकिनी लगाएको देख्छ, त्यहाँनिर साडी लाउने कुरा आउँदैन। त्यो भएर चाहिँ कहाँनिर के लगाएको छ भन्ने कुरोले डिपेन्ड गर्छ।
यतिको श्रीमान पाउनलाई चाहिँ कुन मन्दिरमा जानुपर्छ म्याम? त्यो बुझ्ने मान्छे पाउनलाई के गर्नुपर्छ होला भनेर कमेन्ट आउन बेर छैन, के भन्नुहुन्छ हजुरले चाहिँ?
त्यसमा चाहिँ मेरो कुनै पनि वर्डै छैन।
कुन कुन होइन, कुन कुन मन्दिर चाहिँ जानुभएको थियो सुरुमा बिहे नहुनुभन्दा अगाडि?
होइन, मान्छेले उसको सक्सेसको मलाई श्रेय दिन्छ क्या, यो पनि गलत छ क्या।
होइन,
एकचोटि म एउटा इन्टरभ्यूमा पनि गएको थिएँ, उहाँले के भन्नुभएको थियो भने यो उहाँ खेलाडी हुनुभयो, यत्रो सपोर्ट गर्नुभयो, तपाईँको कारणले यो उहाँ यहाँ आउनुभयो भने मलाई यो म एक्सेप्टै गर्दिनँ क्या।
हजुर,
किनभने उसले एक्सर्साइज गर्ने, वेट उचाल्ने ऊ होइन, लड्ने भिड्ने ऊ, सिक्स प्याक निकाल्ने ऊ, खाना बारी बारी चाहिँ क्लिन डाइट खाने ऊ, कम्पिटिसन गरेर खेल्ने ऊ।
लड्ने भिड्ने,
अब श्रेय मलाई दिने काम के छ? मैले त जस्ट उसले फेरि रोक्नु पनि मिल्दैन नि।
तर छोरो हेर्नु
जस्तै मैले रोकेँ भने त म त अपराधी भएँ नि। अहिलेको जमानामा जस्तै मैले बे गर्छु भने उसको ल उसले म चोर्छु भन्यो भने चोर्नु नजा भन्ने त होइन, म कुनै गलत काम गर्छु भने गलत काम, तर ऊ गेम खेल्छु भन्ने मान्छे मैले रोक्नु मिल्दैन नि।
तर यस्तो पनि भएर नि होला कि जस्तो हाम्रो नेपाली समाजहरूमा त
यही हो विकास उन्मुख देशहरूमा चाहिँ के हुन्छ भन्दाखेरि विकसित मुलुकमा यो पोइन्टै आउँदैन। जस्तै एउटा यही त छ, छोरी मान्छेले नै भन्छ कि तपाईँले गर्दा भन्छ क्या, उसको स्ट्रगल देख्दैन के।
उहाँ आफैले नै भन्नुभएको थियो अघि पनि।
मैले त जस्ट उसलाई मैले नरोकेको त हो, म रोक्नु भने त अपराधी हो नि होइन।
यो
मैले उसलाई नगर भनेको त अपराध हो नि, तर उसले गर्यो, उसले नै गर्यो, उसले नाम आफै राख्यो, उसले मिहिनेत गर्यो। यदि मैले के गर्दा पहिला म आफू हुन्थ्यो होला नि त, मिस्टर नेपालमा आफू हुन्न थियो होला त। पहिला त सबैले आफू हुनु खोज्छ नि, म मिस्टर नेपालमा आफै हुन्थ्यो होला, मिस्टर वर्ल्ड आफै हुन्थ्यो होला। ऊ आफै भएको छ, उसको श्रेय उसैलाई जान्छ। मैले जस्ट नरोकेको मात्रै हो, सबै मेहनत उसैले गरेको हो।
त्यही त उहाँले।
मैले के गरेको छु, तर विकास उन्मुख देशहरूमा चाहिँ के गर्छ भन्दाखेरि महिलाहरू अगाडि बढ्ने बित्तिकै चाहिँ यसको बुढाले गर्यो, यसको बुवा आमाले दियो, यो होइन। उसँग सक्षम छ भने, एउटा नारी सक्षम छ भने त्यसले जुनै पनि कदम चाल्नु सक्छ।
तर हाम्रोमा कस्तो हुन्छ, सक्षम भएर पनि रोकिरहेको भन्ने हुन्छ क्या।
यहाँले छोरो चाहिँ हेर्नु भयो होला, छोरो हेरेर यसो भूमिका हुन्छ नि त कहिलेकाहीँ। छोरो आइज, म
छोरो त ठुलो भइसकेको थिएँ।
हजुर, मेरो
छोरो सानो हुँदा
म त पछिबाट यो खेलमा आएको हो, धेरै
ए छोरो ठुलो भइसक्यो, हुर्किसक्यो।
छोरो ठुलो भयो, छोरो ठुलो भएछ।
धेरै ठुलो हुर्किसकेको।
ए
हाम्रो छोरो त डक्टर छ नि, 26 वर्षको हो नि, कहाँ केटाकेटी हो र, सानो होइन, ठुलो छ।
ए होइन, कहिलेकाहीँ बाउले चाहिँ छोरो छोरीलाई यसो सपोर्ट गर्छ नि त, छोराछोरीलाई हेर्ने बाउले जिम्मा।
होइन, म धेरै नै पछि 32 वर्षको उमेरमा चाहिँ यो
धेरै पछि
गेममा लाग्नुभयो।
ए
जस्तो उहाँले अघि भन्नुभएको थियो, खास यस अर्थमा नै यहाँले भन्नुभएको हो कि अब हामीलाई त अहिले जस्तो महिलालाई त घरभित्रकै काममा मात्र हिजोका दिनसम्म त त्यस्तो थियो नि त, सक्षम भए तापनि बाहिर जान नदिने हो।
हो। त्यही त अझै पनि देश, नेपाल देशले चाहिँ कोही महिलाले राम्रो काम गर्यो, कोही महिला माथि गयो भने यसको परिवारले गर्दाखेरि यो पुगेको भन्ने नै यो खराब छ, यसको बुढाले गर्दा यो ठाउँमा पुगेको भन्ने नै खराब छ। किनभने बुढा सक्सेस भयो भने केपी बाला कहिले अहिलेसम्म भनेको छ केपीको उहाँको श्रीमतीले गर्दा केपी यो ठाउँमा पुग्यो भनेको छ? छैन नि। किन नभने त? ऊ एउटा चाहिँ पुरुष भएको कारणले गर्दा हो क्या। यदि महिला त्यहाँ ठाउँमा पुग्यो भने म चाहिँ पुरुषले चाहिँ यसो गरेर त्यो ठाउँमा पुग्यो भन्ने भनिहाल्छ क्या। त्यो होइन, उसको स्ट्रगल। एउटा महिलाले ऊ सक्षम छ भने जुनै ठाउँमा पनि पुग्नु सक्छ, त्यसमा कसैको हात हुँदैन। यति चाहिँ हुन्छ कि उसले चाहिँ फ्री दिएको हुन्छ, त्यति नै हो, उसको अधिकार छोडिदिएको पुस गरिदिएको हुनसक्छ।
के पुस गरिदिएको हुनसक्छ।
जस्तै मैले उसलाई के भने नि जाऊ न त भने, तर मैले वेट त उचाल्दिनँ नि उसको लागि, मैले 15को उचाल्दैछ भने मैले त मुनिबाट सपोर्ट त गरेको होइन, उसकै लागि उसैले आफै गरेको हो। त्यो भएको कारण
म्यामको के छ यस विषयमा सरले यसरी भनिरहँदा?
उसले मान्दैन फेरि, होइन त यही हो महिलाहरू नेपालमा यही त हो।
किन नमान्नु भएको? साँच्चै सरले आज एकदमै खुलेर स्पष्टीकरणै दिनुभयो, बुझाउनु भयो।